यो चाहिँ साधारण जस्तो लाग्छ। साधारण किन लाग्छ भने एउटा किताब बेच्ने भनेर डुलिँदैछ। अब यो बेच्ने चिज त कसैले के बेच्ने कसैले के बेच्ने, ट्रकमा हालेर नेपालभरि पनि त घुमिरहेछन् नि त। चाउचाउ बेच्नेले पनि होइन, विभिन्न कम्पनीले आफ्नो चाउचाउ ट्रकमा हालेर ठाउँ ठाउँ बजार बजार गएर बेचिरहेको छ।
पानी दिनु न।
अब कुनै अर्को कम्पनीले कुनै उसको सामान चाहिँ के अरे ट्रकमा हालेर बजार बजार गएर बेचिरहेको छ होइन। यो त्यस्तै जस्तो मैले पनि एउटा किताब चाहिँ गाडीमा हालेर नेपालभरि घुमेर आएको छु। आज 135 दिन भयो। 135 दिनमा हामीले 3वटा प्रदेश भ्याएर चौथो प्रदेशमा छौँ। कर्णाली र लुम्बिनी प्रदेश सकियो र अब यो चौथो प्रदेश गण्डकी प्रदेश चाहिँ हामी के अरे दाउन्नेबाट यता चाहिँ यहाँसम्म आयो। अब यहाँबाट यो किताब बेच्दै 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 फेरि उहाँ पूर्व मेचीसम्म काँकडभित्ता अनि उता उत्तर जतासुकै जानु छ। अब यसरी यो किताब बेच्ने एउटा अभियान अलि ठुलो अभियान किन भयो भन्दाखेरि यसको उद्देश्य चाहिँ फरक छ, ठुलो छ। यो उद्देश्य भनेको सबैलाई थाहा भइसकेकै कुरा हो। अब नानी बाबुहरूले अलि थाहा पाएको छैन होला, अरू ठुला अरू किसानहरूले थाहा पाउनु भयो होला धेरैले कि यो किताब बेचेर वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्ने भन्ने छ। कारखाना सञ्चालन गर्ने किताब बेचेर। अब हेर्दा सुन्दाखेरि अलिकति असम्भव पनि लाग्छ कसैलाई, हुँदैन होला जस्तो पनि लाग्छ। तर सुरुमा जब मैले यो किताब बेचेर कारखाना चलाउने भनेर यो आइडिया आयो, यो आइडिया आएपछि कसैले पनि विश्वास गरेन। तर अहिले चाहिँ धेरैले विश्वास गर्न थालिसकेका छ। अब विश्वास गर्ने आधार पनि छैन, किनभने किताब बेचेर कारखाना चलाउने भनेको त्यति सजिलो छैन। कारखाना चलाउनलाई थोरै थोरै पैसाले पुग्दैन, धेरै पैसा चाहिन्छ। अब त्यत्रो पैसा कहाँबाट जम्मा हुन्छ भन्ने कुरा हो। तर जम्मा हुने छाड मोटामोटी देखियो। जम्मा हुने हाम्रो उद्देश्य के छ त भन्दाखेरि यो किताब चाहिँ 3 लाख प्रति जति किताब बेच्ने। अब यहाँसम्म आउँदाखेरि अहिलेसम्म झन्डै झन्डै 1 लाख अलिकति पुगेको छैन, अब 1 लाख पुग्छ। 1 लाख किताब त बेचिसकियो। अब यहाँ 4वटा प्रदेश घुम्नु छ उहाँ, त्यत्रो गर्दाखेरि 2 लाख चाहिँ अरू बिकिएला भन्ने छ। र यत्रो किताब बेच्यो भने हामीले करिब 17-18 करोड रुपियाँ चाहिँ बच्छ। 17-18 करोड बच्यो भने त्यो कारखानाबाट औजारहरू उत्पादन सुरु हुन्छ। र अब 4-5 महिनाभित्र नै केही न केही औजारहरू चाहिँ उत्पादन हुन सुरु हुन्छ। किनभने यो किताब बेच्दै गर्नुभन्दा अगाडि नै, हामीले यो किताब लेख्नुभन्दा अगाडि नै त्यो कारखानालाई चाहिँ मर्मत गरेर चल्ने बनायौँ। मर्मत गर्नलाई 11 महिना लाग्यो। 20-25 जनाको टोलीलाई 11 महिनामा त्यो मर्मत भयो। अब त्यहाँ चाहिँ अहिले कस्तो कस्तो किसिमका औजारहरू बनाउने भनेर त्यहाँ चाहिँ अनुसन्धानहरू गरिरहेका छन्, बनाइरहेका छन्, बनाएर परीक्षणहरू गरिरहेका छन् 14-15 किसिमका औजारहरू। र अब त्यो 14-15 किसिमका औजारहरू मध्येमा अलिकति सफल भएका कुन औजार हुन्छ, 8-10 किसिमका औजारहरू त अब 5-6 महिनाभित्रमा बन्न सुरु हुन्छ। अब 1-1.5 वर्षभित्रमा तपाईँहरूकै उसमा आउँछ, गाउँघरमा आउँछ। अहिले हामीले बनाउने औजार भनेको ठुलो औजार होइन, सानो औजार हो। सानो सानो औजारहरू साना किसानको लागि फाइदा हुन्छ। अलिअलि खेतीपाती गरेर जीवन निर्वाह गर्ने साना किसानहरूको लागि हो। क्या हो, अब त्यो कारखाना चाहिँ सरकारको कारखाना हो, सरकारले पैसा हाल्नु पर्ने हो। अब पैसा हालेन त के गर्ने, अब त्यसलाई कुटेर हुँदैन होइन। सरकारलाई कुट्यो भने झन् अब उनीहरूलाई कुट्ने भने त ऊ हामीले झन्डै उल्टो समातेर थुनिदिन्छ। अब सुनेर बसेर त काम हुँदैन। अब उनीहरूलाई गाली गरेर पनि केही लाग्दैन।
त्यस कारणले त्यो बुद्धि चाहिँ आएन सरकारको। बुद्धि नआउनेलाई धेरै गाली गरेर पनि केही फाइदा छैन। बरु जनता मिलेर, हामी सबै जनता मिलेर यो एक एकवटा किताब किनिदिनुहोस्। र मैले भनेको यो 3 लाख भनेको के हो भने नेपालको जनसङ्ख्याको 1% भनेको, नेपालको जनसङ्ख्याको 1% भनेको 3 लाख हो। 3 करोड छ जनसङ्ख्या, त्यसको 1% भनेको 3 लाख। 1%ले त बुझ्ला नि त। किसानहरू नै, नेपालको जनसङ्ख्याको किसानहरू नै कोही नै हिसाब गर्ने हो भने झन्डै 70% त किसान छन्। अरूले नबुझे पनि किसानले त यो बुझ्ला त अलिअलि भनेर यो किताब लेख्या हो। र बुझ्छन् पनि, नबुझ्ने होइन, बुझ्छन्, तर राम्रो काम गरेर देखाउनु पर्यो। अब एक वर्षभित्रमा त्यहाँबाट उत्पादन गरेर जे जति सकिन्छ। अब मान्छेहरूले त ठुलो ठुलो कल्पना गर्छ होला, ठुलो ठुलो त एकैचोटि कसैले पनि गर्दैन, सानैबाट सुरु गर्ने हो। यसरी चाहिँ यो किताब बेचेको। मैले के एउटा सन्देश दिएको छु भने जीवनमा कहिल्यै पनि हरेस नखाने, हरेस खानुहुन्न, कुनै चिजदेखि समस्यादेखि डराउनुहुन्न, समस्यादेखि डराएर पछि हट्नुहुन्न भन्ने कुरा चाहिँ मैले यसमा लेखेको छु। र मैले मेरो जीवनमा कस्ता कस्ता किसिमका समस्याहरू परे, ठुला ठुला समस्याहरू पर्यो र समस्याहरूसँग म कहिल्यै पनि डराइनँ। समस्याहरूको समाधान गर्ने को लागि चाहिँ दिमाग लगाउनु पर्छ। मैले पनि जिन्दगीमा त्यही गरेको हो र तिमीहरूले पनि नानी केटाकेटीहरूले अब आउने युवा पिँढीले पनि त्यही गर्न सिकुन् भन्ने उद्देश्यले यो किताब लेखेको हो। र युवाहरूले, भाइ बहिनीहरूले, विद्यार्थीहरूले सकेसम्म यो किताब पढुन् भन्ने चाहिँ मेरो चाहना छ। र अभिभावकहरूले पनि पढ्ने, आफ्नो छोराछोरी नाति नातिनाहरू को को छन् भाइ बहिनीहरूलाई पनि पढ्न लगाउने गर्नुहोस् भन्ने मेरो अनुरोध हो। ल, यति हो।